एकालाप लघुकथा संग्रहका लघुकथाकारको रूपमा खेमराज पोखरेलको सामान्य परिचय। खेमराज पोखरेल नामले शान्त लागे पनि लेखनीले पुरानो सत्ता भत्काउने र मौनताभित्र गहिरो हलचल ल्याउने, साथै शब्दहरूलाई चुप्पीको धारिलो औजार बनाउने सशक्त स्रष्टा हुन्। उनी केवल लघुकथाकार मात्र होइनन्, संवेदनाको शल्यचिकित्सक हुन्। उनका समाजका गहिरा घाउहरूमा जहाँ समाजका गहिरा घाउहरूमा कथा बन्न पुग्छन्। साहित्यिक यात्राको सुरुवातदेखि नै पोखरेलले भाषा होइन, दृष्टिकोण खोजे, आकार होइन, प्रभावको खोजी गरे। उनले लघुकथालाई केवल छोटो कथन होइन, गहिरो अनुभूति बनाइदिए। उनका लघुकथाहरू समयको कातर सन्दर्भबाट जन्मिन्छन्, सत्यको संवेदनाबाट बोल्छन् र पाठकको अन्तर्मनमा प्रश्नको बिउ रोपेर मौन रहन्छन्। पोखरेलका लघुकथाको संसार गहिरो सामाजिक बोधले सञ्चालित हुन्छ। उनका लघुकथाहरू सत्ता र सत्ता विरोधबीचको युद्धको झझल्को दिन्छन्। उनका लघुकथाहरूले सत्ता र सत्ता विरोधीबीचको युद्धको झझल्को दिन्छन्। उनी पात्रद्वारा मात्रै भन्दैनन्, प्रसङ्ग देखाउँछन्, संवाद कम गर्छन्, दृष्टान्त पर्याप्त दिन्छन्, निष्कर्ष टार्छन्, बिम्ब रोप्छन्। त्यसैले उनका लघुकथाहरू पढिन्छन् मात्र होइन, वाचन पनि गरिन्छन्। साथै लघुकथाका पात्रहरूले पाठकका मनमा कहिले नसर्ने गरी डेरा जमाउँछन् पनि। एकालाप लघुकथा संग्रह उनका लेखकीय चेतनाको नाङ्गो ऐना हो। यहाँ उनले राष्ट्रियता जस्तो जटिल र भावनात्मक विषयमा साङ्केतिक कटाक्ष गरेका छन्। एक फूलदेखि एक आसनसम्मका लघुकथा राष्ट्रनिर्माणको नाममा भइरहेका विघटनका दस्तावेज हुन्। उनले मूलधारको राष्ट्रियतालाई बहुल आवाजका नजरले पुनःपाठ गरेका छन्। पोखरेलले प्रयोग गर्छन् चोट लागेका शब्द, विडम्बनाले भरिएका संवाद र अघोषित नारा बनेका कथाविन्यास। उनी पङ्क्तिमा होइन, अन्तर्विरोधमा बस्ने लेखक हुन्। उनका लघुकथा पढ्दा लाग्छ, कति कुरा उनी लेख्दैनन् तर देखाइदिन्छन्। उनको लेखनमा गन्ध छ शोषितको, स्वर छ वञ्चितको र शक्ति छ पुनर्परिभाषाको। उनले लघुकथालाई दैनन्दिनको बयान होइन, दृष्टिकोण निर्माण गर्ने औजार बनाएका छन्। उनी समाजको घाउ देखाउँदैनन्, घाउभित्रको पिप फोर्न लेख्छन्। पोखरेलका लघुकथाहरू व्यङ्ग्य हुन् तर हास्य होइनन्, विरोध हुन् तर स्वर छैनन्, नारा होइनन् तर भावनाको कसम छन्। उनी शब्दहरूमा कराउँदैनन्, फुसफुसाउँछन्, तर त्यो फुसफुसाहटले पर्खाल हल्लिन्छ। विगत केही वर्षयता नेपाली लघुकथामा जे जति प्रयोग, सरोकार र रूपान्तरणका छलफलहरू छन्, तिनको केन्द्रमा लघुकथाकार खेमराज पोखरेल जस्ता चिन्तक लेखकहरूमा अवस्थित छन्। उनी बाँचिरहेका समयका सच्चा पात्रहरूलाई फगत चित्रण होइन, प्रतिरोधको प्रतिनिधि बनाउँछन्। उनी लघुकथामा टुक्रा टुक्रा परेका राष्ट्रलाई जोड्ने प्रयत्न मात्र गर्दैनन्, बरु ती टुक्राहरू किन र कसरी परेका हुन् भनेर प्रश्न उठाउँछन्। उनी सत्यलाई जोखिम मोल्छन् र लेखनीमा गहिरो आत्मसाक्षात्कारको यात्रामा लग्छन्। यसरी खेमराज पोखरेल नेपाली लघुकथा साहित्यका ती लेखक हुन् जसले लघुकथालाई गहिरो बनाएका छन्, लघुकथालाई दीर्घ प्रभावको औजार बनाएका छन् र मौनतालाई बोलेका छन्, एकलापका स्वरमा, विद्रोहका लयमा र साहित्यका प्रतीकमा। समकालीन नेपाली लघुकथा साहित्यमा खेमराज पोखरेलको एकालाप लघुकथा संग्रह एक मौलिक हस्तक्षेपका रूपमा अवतरित भएको छ। नेपाली समाजको बहुप्रदेशीय, बहुभाषिक र बहुजातीय संरचनाभित्र लुकेको राष्ट्रियताको जटिल सन्दर्भलाई पोखरेलले साङ्केतिक गहिराई र सशक्त शैलीमा प्रस्तुत गरेका छन्। एकलाप सङ्ग्रहमा समावेश 71 थान लघुकथाहरूमध्ये राष्ट्रियताको सवाल उठाएका 11वटा लघुकथाहरू एक पुल, एक एम्बेसडर, एक राष्ट्रियता, एक पीडा, एक लास, एक घर, एक भ्यागुतो, एक बाटो, एक अप्सन, एक भेटरान र एक आसनबारे यस आलेखमा चर्चा गरिएको छ। अब यी लघुकथाहरूको राष्ट्रियताको विविध आयाम र सङ्कटलाई उजागर गरेका छन्। सबै ती लघुकथाहरूले राष्ट्रियताको विविध आयाम र सङ्कटलाई उजागर गरेका छन्। यी लघुकथाहरू नेपाली राष्ट्रियता भित्रको विभाजन, उपेक्षा, प्रतिनिधिको अभाव, सामाजिक अन्याय र राजनीतिक आडम्बर जस्ता विषयलाई सटिक रूपमा उठान गर्छन्। लेखकले प्रतीक, विडम्बना र शालीन व्यङ्ग्यमार्फत सत्ता संरचना र त्यसले सिर्जना गरेको असमानको चित्र कोरेका छन्। राष्ट्रियता एकता होइन, राष्ट्रियता एकता होइन, विभाजनको औजार बन्दै गएको चिन्तालाई पोखरेलको लेखनले भाष्य गर्दछ। वर्तमान सन्दर्भमा जब राष्ट्रको नाममा पहिचान, आवाज र अस्तित्वलाई कुचालिन्छ, तब यस्ता लघुकथाहरू हाम्रो विवेकलाई झझल्काउने, झकझकाउने औजार बन्छन्। एकलाप राष्ट्रियताको नाममा मौन बनाइएका लघुकथाहरूको शल्यक्रिया हो, जहाँ मौनता बोल्छ, विरोध प्रकट हुन्छ र साहित्य प्रतिरोधको स्वर बन्छ। यिनै विशेषताले गर्दा पोखरेलको लघुकथा सङ्ग्रह नेपाली लघुकथा साहित्यमा विशिष्ट योगदानको रूपमा उभिएको छ। धन्यवाद।